पोखरामा 15 अरबको टेन्डर निकालेर सिधै 22 अरबमा ठेक्का दिएर 7 अरब सिधै भ्रष्टाचार भएको छ। पछि 22ले नपुगेर अहिले 35 अरब पुगाइएको छ। र जुन सिएमसी ठेकदार कम्पनीले तिर्नुपर्ने 2 अरब 22 करोड 40 लाख कन्ट्र्याक्टमा लेखिएको छ, all taxes should be paid by contractor भनेर लेखिएको छ। तर यहाँ आएर के गरिएछ भन्दा 2 अरब 22 करोड 40 लाख रुपियाँ तपाईँको कर छुट दिएर सिधै भ्रष्टाचार भएको कुरा यहाँहरूलाई जगजाहेरै छ। त्यो विषयमा सार्वजनिक लेखा समितिको उपसमितिले राजेन्द्र लिङ्गदेलको संयोजकतामा छानबिन समिति गठन गरेर एक वर्ष लगाएर हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कारवाहीको लागि हामीले सिफारिस पठाएका छौँ। र त्यसपछि गएर सार्वजनिक लेखा समितिको फुल समितिले सिफारिस गरेर अख्तियारमा गइसकेपछि अहिले आएर नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक प्रदीप अधिकारी अहिले जेलमा छन्। उहाँसहित 56 जनालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिगो पनि तोकेको कुरा यहाँहरूलाई थाहा नै छ। साथै म मन्त्री हुँदाखेरि तपाईँहरूलाई थाहा छ, आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पशुपति धर्मशाला हिन्दू धर्मावलम्बीहरू देश विदेशबाट आउँदाखेरि खान बस्न सस्तो सुलभ सफा होस् भनेर छिमेकी राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले 25 करोड रुपियाँ भारू दिएर धर्मशालाको निर्माण गरियो। पछि विगतको सरकारले त्यसलाई कौडीको भाउमा एउटा बतास भन्ने कम्पनीलाई जिम्मा लगाइदियो। पछि मैले सबै प्रक्रिया मिलाएर त्यो हटाउने अन्तिम चरणमा पुगेको थियो। पशुपति क्षेत्र विकास कोषको स्वयं म आफू अध्यक्ष भएको हैसियतले त्यसलाई मैले निर्णय गरेर अगाडि बढाएँ। पछि गएर न्यायपालिकाले स्टे अर्डर दिएर, सर्वोच्चले स्टे अर्डर दिएर त्यसलाई रोक्ने काम गर्यो। नमस्कार आदरणीय कैलाली क्षेत्र नम्बर 5 का आमा बुवा दिदीबहिनी तथा दाजुभाइहरू, आज म कैलाली क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभाको निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट तारा चिन्ह लिएर तपाईहरुको माझमा उपस्थित भएको छु। विगतमा म डोटी जिल्लाबाट 2070, 74 र 79मा लगातार 3 पटक डोटेली जनताको अपार माया आशीर्वाद पाएर म निर्वाचित भएँ। जबकि एउटा मगर समुदायको जनसङ्ख्या भनेको 2% पनि छैन, तर त्यहाँका ब्राह्मण, क्षेत्री, ठगुरी, दलित लगायतको समुदायले मलाई पटक पटक आशीर्वाद दिएर घन्टौँ घन्टा लाइनमा उभिएर मलाई जसरी निर्वाचित गराएर पठाउनु भएको छ, म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। सदैव तपाईँप्रति कृतज्ञ छु। र अहिले जसरी म यहाँ उम्मेदवार भइरहँदा म के भन्न चाहन्छु भन्दा, जुन बेला म 70 सालमा निर्वाचित भएको थिएँ, त्यो बेला सहसपुर, बिपी नगर, अत्तरकाँडा सडक जसको लम्बाइ करिब 50 किलोमिटर छ, जसको 2 अरब 20 करोड लागतमा सडक कालोपत्रे भएको कुरा तपाईहरु सबैलाई जगजाहेरै छ। त्यति मात्रै नभएर बुढरदेखि जोराइलसम्म एकदमै अप्ठ्यारो सडकलाई कालोपत्रे गर्ने कामहरू मैले सम्पन्न गरेँ। त्यसपछि गएर तपाईँको सहसपुर बिपी नगरको मैले कुरा जानकारी गराइसकेँ।
फास्ट्यागको सवालमा धनगढी, खुटिया, दिपायल हुँदै उरै भन्ज्याङ, बझाङको उरै भन्ज्याङसम्मको सडक जो अहिले खुटियादेखि हाटखोलीसम्म पिच भइसकेको छ, हाटखोलीदेखि बिपी नगरसम्म ठेक्का लागेर काम चाहिँ अगाडि बढेको छ तीव्र गतिमा। र उता दिपाइलदेखि मौवा हुँदै मेल्लेकसम्मको बाटो कालोपत्रे भइसकेको कुरा यहाँहरूलाई जगजाहेरै छ। यता राजपुर आर्मी ब्यारिकदेखि भूमिराज मान्डुसम्म 65 करोडको ठेक्का लागेर त्यो काम पनि कालोपत्रेको काम त्यो पनि भइराखेको कुरा यहाँहरूलाई जगजाहेरै छ। अब बाँकी रहेको खण्ड भनेको बिपी नगरदेखि दिपाइल, मेल्लेकदेखि साइल हुँदै बझाङको उरै भन्ज्याङसम्मको सडक बाँकी छ। मेरो अवधि 3 वर्षमै सकियो। यदि मैले 5 वर्ष मेरो कार्यकाल यदि भएको भए यो सडक बिपी नगरदेखि दिपाइल र मेल्लेकदेखि कम्तीमा पनि उरै भन्ज्याङसम्मको लागि म अगाडि बढाउँथेँ। साथै यहाँहरूलाई थाहा छ, हिजोको दिनमा आस्थाको केन्द्र बडी केदार धार्मिक पर्यटन स्थल, जसको निमित्त विगतमा म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुँदाखेरि मेरो मन्त्रालयबाट मैले 9 करोड बजेट विनियोजन गरेर त्यहाँ विभिन्न खालका संरचना निर्माणदेखि लिएर सिँढीदेखि लिएर खानेपानीदेखि लिएर थुप्रै कामहरू भएको कुरा यहाँहरूलाई जगजाहेरै छ। साथै जोराइल गाउँपालिका वडा नम्बर 2 छहरा, त्यहाँ पनि धार्मिक पर्यटन स्थल छ, त्यहाँ पनि 8 करोड बजेट विनियोजन गरेर त्यसको ब्युटिफिकेसन, पर्यटकको आकर्षकको केन्द्र बनाइएको कुरा यहाँहरूलाई जानकारी नै छ। साथै मडै र देउबा उर्लेको कुलपूजा घन्टेश्वरमा 5 करोड बजेट व्यवस्थापन गरेर त्यहाँ पनि चाहिँ मन्दिर बनाइएको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। साथै जुन बेलामा म वन तथा वातावरण मन्त्री थिएँ, कोभिडको समय थियो, त्यो बेला सुन किन्न सजिलो थियो, अक्सिजन सिलिन्डर पाउन धेरै गाह्रो थियो। कैयौँ हाम्रा युवा भाइ बहिनीहरूले अकालमा ज्यान गुमाए, कतिपय हाम्रा बुवा आमाको मृत्यु पनि भएको कुरा हामी सबले भोगेका छौँ। कम्तीमा पनि आफ्नो नागरिकलाई जोगाउनुपर्छ भन्ने उद्देश्यले मैले मेरो सचिवालयका साथीहरूलाई अक्सिजन सिलिन्डर खोज्न पर्यो, मास्क खोज्न पर्यो भनेर मैले व्यक्तिगत 50 लाख बराबर अक्सिजन सिलिन्डर र मास्क खरिद गरेर डोटी जिल्ला हस्पिटलमा आधा, सेती प्रादेशिक हस्पिटलमा आधा अक्सिजन सिलिन्डर र मास्कहरू वितरण गरेको कुरा यहाँहरूलाई जगजाहेरै छ। त्यसो भएको हुनाले जुन बेलामा म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री थिएँ, बेडा बाबा मन्दिरसँग जोडिएको ताल, जसलाई भोलिको दिनमा तीर्थस्थल र पर्यटन प्रवर्धन गर्नको निमित्त मेरो मन्त्रालयबाट 5 करोड बजेट तालमा पनि विनियोजन भएको कुरा अस्ति म बेडा बाबा मन्दिरमा जाँदाखेरि उम्मेदवारी दर्ताको बेलामा बिहान 4 बजे म गएको थिएँ, 5 बजे म त्यहाँ पुगेँ। त्यहाँ पुग्दाखेरि बेडा बाबा मन्दिर व्यवस्थापन समितिका अध्यक्षले हामीलाई जानकारी गराउनु भयो र हामीले गएर हेऱ्यौँ त्यो ताल बहुवर्षे ठेक्का लागेर काम चाहिँ राम्रै भइराखेको रहेछ। र यहीँ नजिक भएको धनगढी विमानस्थल जसको लम्बाइ 1800 मिटर छ, म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुँदा 1800 मिटरमा मात्र 700 मिटर थपेर यसलाई 2500 मिटर धावन मार्ग बनाएर न्यारो बडी फ्लाइट चाहिँ यहाँबाट यदि भयो भने यहाँबाट 4 घन्टाको flight Singapore, Thailand, Bangkok, China र छिमेकी राष्ट्र भारतका विभिन्न देशमा हामी विभिन्न सहरमा हामी अवतरण सहजै गर्न सक्छौँ। त्यसको निमित्त म पहिलो पटक मैले 1 अरब बजेट विनियोजन गराएँ, दोस्रो पटक 1 अरब 5 करोड बजेट विनियोजन गराएँ, कुल 2 अरब 5 करोड बजेट विनियोजन भयो। पछि अधिग्रहण गर्ने भन्दा जिल्ला प्रशासनमा हामी बसेर एक खालको सहमति भएको थियो। रोड टच नभएको ठाउँमा, रोड नजोडिएको ठाउँमा 30 लाख र रोड जोडिएको ठाउँमा 50 लाख अथवा सडकले जग्गा नजोडिएको ठाउँमा 30 लाख, सडकले जग्गा जोडिएको ठाउँमा 50 लाख दिने गरी एक खालको तत्कालीन सिडिओ प्रमुख जिल्ला अधिकारीसँग सहमति पनि भयो। र पछि मैले क्यानको महानिर्देशक प्रदीप अधिकारीलाई पटक पटक म मन्त्रीबाट हटिसकेपछि पनि यसलाई छिटो गर्नु पर्यो अधिग्रहण, छिटो गर्नु पर्यो अधिग्रहण भनेर मैले ताकेता गर्दा हुन्छ मन्त्रीज्यू, हुन्छ मन्त्रीज्यू भन्यो। अनि पछि गएर हेर्दाखेरि जम्मै म मेरो पालामा हालेको 2 अरब 5 करोड बजेट जम्मै रकमान्तर गरेर अन्यत्र लगेको कुरा पछि मैले थाहा पाएँ। भनेपछि एउटा मन्त्रालय चलाउँदाखेरि कम्तीमा 1 वर्ष अवधि भयो भने काम हुँदो रहेछ। अब मैले बजेटको व्यवस्थापन गरेँ, तर पछि मन्त्रीबाट म हटेपछि त्यो बजेटलाई अन्यत्र रकम अन्तर गरेर लग्ने कामहरू भयो। त्यो एकदम दुःखद हो। तर म के विश्वास दिलाउन चाहन्छु भन्दा यो एयरपोर्ट भनेको सुदूरपश्चिमवासीको सपना हो। यो जुनसुकै हालतमा पनि यसलाई पुरा गर्ने मैले प्रतिबद्धता लिएको छु। म प्रतिज्ञा पनि गर्न चाहन्छु। निर्वाचन क्षेत्र नम्बर 5 का आदरणीय आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू, जुनसुकै हालतमा पनि यो एयरपोर्टलाई क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउने म प्रण पनि गर्न चाहन्छु र प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। साथै त्यही नजिक रहेको गेटा मेडिकल कलेज 7 अरबभन्दा बढी लागत नेपाल सरकारको लागिसकेको छ, तर अहिले 50 बेडको मात्रै स्वीकृति भएको छ। कम्तीमा 300 हुँदै 500 बेडसम्म यो गेटा मेडिकल कलेजको स्वीकृति गराएर यहाँ एमबिबिएसको पढाइ गर्नको लागि विगतदेखि म सदनमा बोलिराखेको कुरा यहाँहरूलाई सबैलाई अवगतै छ। जुनसुकै हालतमा पनि 300 देखि 500 बेड बनाउनु पर्ने आवश्यकता छ। त्योमा म चाहिँ लाग्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। साथै सेती प्रादेशिक हस्पिटल जसको स्तर उन्नति गर्नुपर्ने, त्यसको निमित्त म लाग्नेछु। युवाहरूको आजको आवश्यकता फाप्ला रङ्गशाला, जसमा वर्षौँनी न्यून बजेट आउँछ, न्यून बजेटले त्यो बन्न सक्दैन। कम्तीमा पनि 10 अरब बहुवर्षिक टेन्डर हुने गरी त्यो बजेटको व्यवस्थापन म गर्नेछु। साथै अहिले धनगढी चौरा, क्याम्पस चौरा, अतरिया चौरा लगायतको ठाउँमा फ्लाइओभर ब्रिजको पनि आवश्यकता मैले देखिराखेको छु। आज जसरी चाहिने चोक चोकमा हाम्रा युवा भाइ बहिनीहरू कहिलेकाहीँ मोटरसाइकलहरू स्पिडमा आउँदाखेरि दुर्घटना हुने गरेका छन्, त्यसलाई न्यूनीकरण गर्नको लागि पनि अहिले आवश्यकता नहोला, तर भविष्यमा 10 वर्षपछि त्यो यातायातको चाप बढ्नेछ। त्यो चाप बढ्दाखेरि हामीलाई त्यो बाटो पनि साँघुरो हुन्छ। त्यसलाई पनि कन्ट्रोल गर्नको लागि यो मैले आफ्नो कार्यक्रममा समावेश गरेको छु। यसलाई पनि म अगाडि बढाउनेछु। हाम्रो भारत र नेपालको खुला सिमानाका कारणले गर्दा सहज रूपमा लागु औषध भित्रिएको छ। त्यसले गर्दाखेरि हाम्रो नानी बाबु कुलतमा फसेर जीवन अन्धकारमय भयो बनेको छ। अब निर्वाचन क्षेत्र नम्बर 5 मा विगतदेखि यहाँका बासिन्दाले भोग्दै आएका समस्या भनेको डुबान र तटबन्धन र ठाउँ ठाउँमा पक्की सडकहरू, पिच सडकहरू, पुलहरू लगायत शिक्षा, स्वास्थ्य, खानेपानी, बेरोजगारी समस्या समाधान, औद्योगिक क्षेत्र लगायत थुप्रै कामहरू यसलाई लिपिबद्ध गरेर म यसलाई अगाडि बढाउनेछु। र विगतमा म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुँदाखेरि पोखरा एयरपोर्टमा भएको भ्रष्टाचार यहाँहरूलाई जगजाहेरै छ। पोखरामा 15 अरबको टेन्डर निकालेर सिधै 22 अरबमा ठेक्का दिएर 7 अरब सिधै भ्रष्टाचार भएको छ। पछि 22ले नपुगेर अहिले 35 अरब पुगाइएको छ। र जुन सिएमसी ठेकदार कम्पनीले तिर्नुपर्ने 2 अरब 22 करोड 40 लाख कन्ट्र्याक्टमा लेखिएको छ, all taxes should be paid by contractor भनेर लेखिएको छ। तर यहाँ आएर के गरिएछ भन्दा 2 अरब 22 करोड 40 लाख रुपियाँ तपाईँको कर छुट दिएर सिधै भ्रष्टाचार भएको कुरा यहाँहरूलाई जगजाहेरै छ। त्यो विषयमा सार्वजनिक लेखा समितिको उपसमितिले राजेन्द्र लिङ्गदेलको संयोजकतामा छानबिन समिति गठन गरेर 1 वर्ष लगाएर हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कारवाहीको लागि हामीले सिफारिस पठाएका छौँ। र त्यसपछि गएर सार्वजनिक लेखा समितिको फुल समितिले सिफारिस गरेर अख्तियारमा गइसकेपछि अहिले आएर नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक प्रदीप अधिकारी अहिले जेलमा छन्। उहाँसहित 56 जनालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिगो पनि तोकेको कुरा यहाँहरूलाई थाहा नै छ। साथै म मन्त्री हुँदाखेरि तपाईँहरूलाई थाहा छ, आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पशुपति धर्मशाला हिन्दू धर्मावलम्बीहरू देश विदेशबाट आउँदाखेरि खान बस्न सस्तो सुलभ सफा होस् भनेर छिमेकी राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले 25 करोड रुपियाँ भारु दिएर धर्मशालाको निर्माण गरियो। पछि विगतको सरकारले त्यसलाई कौडीको भाउमा एउटा बतास भन्ने कम्पनीलाई जिम्मा लगाइदियो। पछि मैले सबै प्रक्रिया मिलाएर त्यो हटाउने अन्तिम चरणमा पुगेको थियो। पशुपति क्षेत्र विकास कोषको स्वयं म आफू अध्यक्ष भएको हैसियतले त्यसलाई मैले निर्णय गरेर अगाडि बढाएँ। पछि गएर न्यायपालिकाले स्टे अर्डर दिएर, सर्वोच्चले स्टे अर्डर दिएर त्यसलाई रोक्ने काम गर्यो। नारायणहिटी राजदरबार पनि उही बतास कम्पनीलाई क्याफेटेरिया खोल्नको लागि भनेर 6.5 आना जग्गा दिइयो। 6.5 आना त दियो दियो टेन्डर निकालेर पछि गएर तपाईँको 16 रोपनी जग्गा पनि पुरै कब्जा गर्ने कामहरू त्यहाँ भयो रेस्टुरेन्टको नाममा बिना कुनै इजाजत। पछि मैले भेषराज दाहाल भन्ने कार्यकारी निर्देशक हुनुहुन्थ्यो, उहाँलाई मैले बोलाएर तुरुन्त त्यो खाली गराउनुहोस् तपाईँ भनेपछि उहाँले पछि डोजर लगाएर त्यो भत्काउनु भयो अनि त्यो सबै खाली भएको कुरा तपाईँहरूलाई जगजाहेरै छ। काठमाडौँ बाहिरबाट आउने जहाजमा जब काठमाडौँ पुग्थ्यो, काठमाडौँ पुग्दाखेरि विद्यार्थी भाइ बहिनीहरू साथमा चाहिने धुलो पिठो, घरबाट ल्याएको चामल, तेल लगायतका चिजहरू आफूलाई आवश्यक काठमाडौँमा बसेर पढ्ने क्रममा आफूलाई चाहिने खाद्यान्नहरू घरबाट ल्याउँदाखेरि ट्याक्सीलाई त्यो चाहिने सामानहरू डेरा कलङ्की छ, त्यहाँबाट जानु पर्यो भने 2000 3000 चर्को चाहिने मूल्य तिरेर ट्याक्सीको भाडा तिरेर जानुपर्ने अवस्था थियो। मैले कम्तीमा पनि सटल बसको सुरुवात गरेको छु। एयरपोर्टबाट तपाईँको चाहिने रिङ रोडसम्म निःशुल्क दुईवटा सटल बस मेरो पालामा सुरु भएको कुरा यहाँहरूलाई जानकारी नै छ। त्यस्तै क्यासिनोले तिर्नुपर्ने रोयल्टी अहिलेसम्म तिरेको थिएन। म मन्त्री भइसकेपछि 1 अरब 5 करोड मैले 7 दिनमा त्यो पैसा उठाएँ र पछिल्लो चरणमा करिब 2.5 अरब पैसा उठाउनु पर्ने त्यो पटक पटक ताकेता गर्दाखेरि पनि राजस्व दाखिला नगरेपछि मैले ती लाइसेन्सहरू, क्यासिनोको लाइसेन्सहरू मैले खारिज गरेँ।
पछि अदालतले त्यो पनि स्टे अर्डर दियो। म डोटी जिल्लाबाट पटक पटक निर्वाचित हुँदा काठमाडौँमा कैयौँ बिरामीहरू बेडमा हुँदाखेरि बिरामीका आफन्तले मलाई फोन गर्नुहुन्थ्यो र उहाँहरूले भन्नुहुन्थ्यो कि बिरामी छ, आउनु पर्यो। म बेडमा जाँदाखेरि मैले कहीँ पनि कुन पार्टीको हो, कहाँको भनेर मैले कहिल्यै सोधिनँ। मलाई सम्झेपछि मैले सक्दो सहयोग मैले गरेको कुरा सामाजिक सञ्जालबाट देख्न सक्नुहुन्छ। अन्तमा म तपाईँहरूको माझमा एउटा जनजातिको छोरो प्रेमबहादुर आले मगर, कैलाली क्षेत्र नम्बर 5, मेरो चुनाव चिन्ह तारा लिएर म तपाईँहरूको माझमा भोट माग्न आएको छु। मलाई भोट दिनुहोला, आशीर्वाद दिनुहोला र तपाईँहरूले दिएको भोट मतदानको म ऋणी हुनेछु र तपाईँहरूको शिर कतै पनि ननिउरिने गरी म काम गर्नेछु भन्ने कुरा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अब हुने फागुन 21 गतेको निर्वाचनमा तारा चिन्हमा मतदान गरी आफ्नो अमूल्य मत दिई मलाई विजय गराउनमा सादर अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।